छोडेर गइसकेका थिए। बिहेको कार्ड पठाउन जरुरत थियो र? आफूलाई सम्हाल्न लागेको थिएँ। मेरो मनमा लागेको घाउ कोट्याएर फेरि मलाई दुखी बनाए। यो सब गर्नलाई आवश्यक थियो र बा? जिन्दगीदेखि वाक्क भइसके बा। कुन दिन म पागल हुन्छु होला।
यो सब मेरै कारणले भएको हो बाबु। तेरो मनमा भएको चोट फेरि मैले बल्झाइदिएँ। दुइटै बुहारीलाई घरमा फर्काएर ल्याउँछु भन्नु मेरो मूर्खता भयो। लिन बोलाएर दुवैले बिहेको कार्ड पठाए। भन्न त कमलाको बाउले राम लिन आउनुभन्दा अगाडि बिहे गराइदिन्छु भनेको थियो। आखिर बिहे गराएरै छाड्ने भयो।
कमला भाउजू र मुना भाउजूले बिहे गर्छन् भने दाइले पनि बिहे गरेर देखाउनुपर्छ।
बिहे देखाउनको लागि गर्ने होइन बहिनी। बिहे यस्तो पवित्र बन्धन हो जुन बन्धनमा बाँधिएपछि दुवैजना बाँचुन्जेल एकै साथमा हुनुपर्छ।
के उसो भए कमला भाउजू र मुना भाउजू तपाईँको साथमा छन् त? कमला भाउजू र मुना भाउजूले पनि पवित्र बन्धन बाँधेका हुन्, होइन र दाई? खोइ त तपाईँको साथमा दुवैजना छैनन् त। मेरो भनाइको मतलब यो होइन कि बिहे केटाकेटीको खेल हो। मेरो भनाइको मतलब यो हो, पवित्र बन्धन कसैले तोडेर जिन्दगीमा असर पार्छ भने अर्कोले पनि तोड्नुपर्छ। त्यसैले अब तपाईँले पनि तोडेर बिहेको बाटो रोज्नुपर्छ।
हो छोरा, कमला र मुनाले बिहे गर्छन् भने तैँले पनि ती दुवैलाई भुलेर घर र हाम्रो लागि भए पनि बिहे गर्नुपर्छ। जिन्दगी लामो छ, यसरी बसेर हुँदैन। अब तैँले धोकाको बदला धोकै दिनुपर्छ। बिहेको सुरसार गर।
अहिले मैले बिहे गर्ने सोचेको छैन बा। फेरि पनि म अन्तरात्मादेखि नै टुटेको छु। म नै टुटेको छु भने मैले अरूलाई कसरी खुसी दिन सक्छु? तपाईँ आफै भन्नुहोस् त, मैले अर्की बिहे गरेर ल्याएर खुसी दिन सकिनँ भने त्यसले पनि छोडेरै जाने त हो नि। म बिहे गर्दिनँ। मुना र कमलालाई भुल्ने कोसिस गर्छु। सके भने सके गएँ, सकिनँ भने यो जिन्दगीको अन्त्य गर्दिन्छु।